ठ्याक्कै हामी सिङ्लाको चौरमा प्रवेश गर्यो। ल है आना, त्यहाँ नसी। ल हेलो बोय, कहाँ आइपुग्यो?
हामी सिङ्लाको डाँडा।
सिङ्ला डाँडा आइपुग्यो है। प्रवेश गऱ्यौँ हामी सिङ्ला। आज मजाले मौसम खुलेको छ। हाम्रो मेन्दोमाया प्रतियोगिता कार्यक्रमको फाइनलको तयारी गर्न यता साथीहरूले चाहिँ पसल राख्ने रे। यस, क्या है यो स्टाइल?
नमस्ते, लसो फ्याफुल्ला।
नमस्ते हाम्रो सौरमजी।
हाम्रो प्रकाश सरको सिङ्ला यात्रा कस्तो भयो होला?
बवाल भयो एकदम।
राम्रो।
तपाईँहरू बिहान 4 बजे निस्केर यहाँ कतिखेर आइपुग्नु यार?
भर्खरै, भर्खरै भनौँ
ल है। गुड। यो चाहिँ कार्यक्रमको तयारी। लास्ट फाइनल चाहिँ फाइनलमा पुग्नुभयो उहाँहरू। यसपालि बवाल खुलेको छ। हेलो, हेलो, के छ सर? धन्यवाद। ल।
हजुर, आइपुग्यो है।
ए, यता हो?
बसाइ कस्तो छ?
बसाइ त हामी त बवालै हो नि अस्तिदेखि।
ल, ठिक छ, ल।
हैट। जा। कहाँ भरो यार? ल।
कति सजिलो।
ओ सरजी, आराम हुनुहुन्छ? सिङ्ला प्रवेश गर्यो।
ठाउँ ठाउँ हिँड्दा त साँच्चै भन्ने होला त 1 घन्टा 1.5 घन्टामा आइपुग्नु।
मैले 1.5 घन्टा भने हो, ठिकै आइपुग्यो। बहिनीहरूको फोटो सेसन। अनुषा। यसलाई ङेसे भएको जिवाङ। ए। सितिरी सेमलो। जतै न्याङमा चुबालो न्याङमा भाग्यमानी मे बरु। चुबालो। जतै जबे मौसम खुल्दिजी। आइ मौसम ख्यामे आया खुल्दिला।
मौसमले छोप्नै थाल्यो, बादलहरू छोपेर। हालजेजेमा है। ल मामु, चुबाल कति पल्ट त यी? तीन चोटि त यी सला जुन। ए, फाल्जेदेखि वाङ याङ हो। ल, सङ्गमको दिदीहरूले खाजा ल्याउनु भएको रहेछ। खाजा उहाँलाई पनि दिनुभयो। अब जति रङ्गै आना माजा खाजा ल्याउनु भएको रहेछ। खाजामा चाहिँ रोटीदेखि सबै मिसकट। हामीले सिङ्लाको जात्रा सँगसँगै दिनमा म्हेन्दोमाया कार्यक्रम पनि राख्ने भएको छ र हाम्रो यताको किस्पाङ बी, साल्मे बी र यता साल्मे 1।
चारवटा गाउँपालिकाहरूको सङ्गमस्थल सिङ्ला क्षेत्रमा छौँ र यो विशेष अवसरमा, विशेष गरी यो कोने न्या भन्छ, भदौ पूर्णिमाको अवसरमा, यो हुने मेलाको अवसरमा हाम्रो यो म्हेन्दोमाया प्रतियोगिता पनि आयोजना भइरहेको छ। र यो चौथो संस्करणमा आइपुग्दाखेरि जति पनि सहभागी हुनुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
सिङ्लामा अहिले यता लामा टोली मात्र आइसकेछ, बोम्बो टोलीहरू आउनै बाँकी छ। कुन कुन ठाउँको बोम्बो आउने भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा भएन। बोम्बो वेट गर्दै। मौसम छोपिसक्यो। उताको चाहिँ। ओके, आङा खान्जाब्ला। खान्जा आङा पाङलो। तेर्दुङजे, इमिन्दा। पाङमे, इमिन्दा। तारो? इमिस्ता।
पानी परेर हामी अब सिङ्लाबाट निस्किन लाग्यो। बिहान हामी यहाँ छिर्ने बेला चाहिँ मौसम एकदम सफा थियो। अहिले चाहिँ मौसम अलिकति पानी परिरहेछ, अलिकति समस्या भइरहेछ मौसमले। हामी चाहिँ अब पानी परेको कारण अनि कार्यक्रम पनि सक्यो। सर, मौसमले धोका दियो त तपाईँ हामीलाई।
के धोका नि, कार्यक्रम सकेपछि पानी परेको त राम्रो।
हुन त बिहानकोले चित्त बुझाइहाल्यो होइन, मौसम यसपालि होला धेरै सफा भएको चाहिँ।
ड्रोन पनि तलबाट उडाएको मैले त।
खै यतापट्टि खनियावास, यतापट्टि रुबी भेटीको सिमानामा छ। छु।
ओ यो जुन देखिरहेको भागहरू चाहिँ झारलाङ हो। यो मुनि चाहिँ झारलाङ क्युङ खमदराङतिर पर्छ।